कन्यामबाट रातो माटो चिप्लो बाटो लड्दै र पड्दै तारगाउँ आएका हामी। हुन त बलि राजाले नपठाए पनि मनको इच्छाको राजाले पठाएको कारणले यति सुन्दर ठाउँ, प्राकृतिक ठाउँ देख्न पाइयो र सुरु गरौँ।
सो गाइज, हामी चाहिँ अहिले एकदमै वाइल्ड तरिकाले होइन, यो ठाउँ कहाँ हो के हो कहीँ पनि नबुझिकन डाइरेक्ट माथिबाट कन्यामबाट हेर्दै थियौँ पारी डाँडाबाट। अनि यसो हेरेको एकदमै दामी चिया बगान देख्यौँ क्या, माथिबाट हेर्दा बाक्लो चिया बगान होइन, दामी त सबै छ। अनि त्यस पछाडि रुखहरू थियो अनि एकदमै नयाँपन लाग्यो। सो यो कहाँ जाने हो त नि भनेर निस्केको, ठ्याक्कै यहाँ आइदो रहेछ। यसलाई भन्दो रहेछ तारगाउँ है, तारगाउँ स्कुल भन्ने गल्ली ऊ त्यहाँ रहेछ, हामीले त्यही सोधेर आएको। यहाँ ठाउँ चाहिँ मलाई चाहिँ बबालै लाग्यो है। अफकोर्स अब कन्याम चियाबारी मन पर्ने मान्छेलाई यो ठाउँ मन नपर्ने भन्ने त कुरै हुँदैन होइन। कन्याम देखाइदिउँ लगाएछु कन्याम, उहाँ त्यो रुखहरू देखिएछ नि माथि डाँडाको टपमा, that is Kanyam. कन्यामबाट चाहिँ यहाँ चाहिँ चिया बगानहरू के कस्तो यस्तो बाक्लो छ कि, अनि माथिबाट डाँडाबाट हेर्दाखेरि, हटकटीको डाँडाबाट हेर्दाखेरि यो चाहिँ यस्तो दामी देख्छ है। अलिकति टाढो त लाग्यो हामीलाई, लाइक आधी घन्टा जति त लाग्यो होइन आउनको लागि, बट यहाँ आए पछाडि it's worth coming छ कि, लाइक आउनको लागि, यो ठाउँ घुम्नको लागि चाहिँ। चिया यस्तो देखिएछ कि चिया बगानै होइन, यो बेड जस्तो के, लाइक हुन्छ नि यो यही नै माटो जस्तो देखिएछ कि, लाइक हुन्छ नि यो ग्राउन्ड जस्तो देखिरहेको कि एउटै लेभलमा है। ओ my God, चिया टिप्नु भएको हो? हामीलाई चिया टिपेको हेर्न मन लाग्थ्यो, जता नि के अरे मिसिनै मिसिन हुँदो रहेछ के। त्यही खिचिरह।
भयो।
सो गाइज, हामी चाहिँ अहिले चियाबारीमै छौँ है। एकदमै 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 एक्सपिरियन्स चाहिँ बबाल गरेर राखिएको छ होइन। अनि यहाँको चाहिँ तपाईँको यतापट्टि चाहिँ टिप्न योग्य चिया छ भने यता चाहिँ टिपिसक्नु भएको चिया छ। नर्मली अहिले चाहिँ चिया टिप्ने भनेको चाहिँ मसिनको थ्रुबाट रहेछ है। पहिला पहिला ह्यान्डले देखिन्थ्यो, हातले टिपेको होइन, तर चाहिँ म सकेसम्म तपाईँहरूलाई चाहिँ हातले टिपेको चिया बगानहरू हुन्छ नि, अथवा चाहिँ त्यो प्रोसेसलाई देखाउने कोसिस गर्छु र खोज्छु पनि त्यो ठाउँहरू हामीले यहाँ पनि पाउँछौँ कि भन्ने एउटा झिनो आशा लिएर आएको थियौँ, तर चाहिँ दुर्भाग्यवश पाउन सकिएन त्यो वाला टिप्ने प्रोसेस। तर होपफुल्ली अगाडिको ठाउँमा पाइयोस्। चिया टिप्ने भनेको यसरी हो है, यसरी मुन्टा मुन्टा दुई पात एक सिरो है, यसरी अब खाइदिए नि हुन्छ होइन। यसरी पकाएर खानुपर्छ, नत्र तितो हुन्छ, सुकाएर पकाएर।
सो गाइज, तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो, जहाँ चाहिँ हामीहरूले कन्याम नजिकै लुकेको एउटा सुन्दर गाउँ तारगाउँभित्रको चिया बगान देखायौँ। आशा छ चिया बगानले तपाईँहरूलाई चियाको जस्तै मिठोपन दियो होला भन्ने कुरामा।
ऊ त्यहाँ छ गाइस हाम्रो बाइक।
सुन्दर ठाउँ, शान्त ठाउँ, त्यही माथि बाइकमा रमाइलो गर्दै जान पाउने ठाउँ। तपाईँहरू चाहिँ इलाम आउँदाखेरि यो ठाउँ मिस गर्नुहुन्न होला भन्ने सोचेको छु। धेरै पर पनि छैन, किन भन्दाखेरि कन्याममा बास बसेर तपाईँ तारगाउँ सोधेर गएर बाइकमै तारगाउँ घुमेर आउन पनि सक्नुहुन्छ। र यो सँगसँगै हाम्रो आजको यात्रा यहीँ टुङ्गिन्छ। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला र हामीले यो बनाउँदै गरेको यो सुटिङ प्रोसेस चाहिँ बिहाइन्ड the scene हेर्नुहोला।
सो गाइज, हामी चाहिँ कन्यामबाट चाहिँ अलिअलि कन्याम चाहिँ कन्यामभन्दा अलिकति यता हो है, तर चाहिँ अघि हामी गएको जुन डाँडा छ नि ऊ उहाँ हो है। हो कहाँ हो मैले देखिनँ, तपाईँहरूलाई कसरी देखाउनु।